हजुर साथीहरू नमस्ते नमस्ते नमस्ते, सबैमा नमस्ते साथीहरू। आज म काठमान्डौ देखि पर्वत सम्मको यात्रा चलिरहेको छ। काठमाडौँ Gangau bus park, micro bus पार्कदेखिबाट आज बिहानैदेखिबाट ठुलो पानी परेको छ। अहिले भने भर्खर मस्तर मस्तर भएको छ। पानी परेको बेलामा यात्रा निकै कष्टकर हुन्छ, हामी सबैलाई थाहा छ। भिडियो अलि लामो भएको कारणले गर्दाखेरि थोरै स्पिड गरेको छु। यहाँहरूले हेर्नुहोस् नेपालको रमणीय यात्रा। हुन त पानी परेको बेलामा के नै रमणीय भन्नु र, तैपनि विशेष गरी यो थानकोटमा चाहिँ के हल्का जाम जस्तो देखिएको छ। ल हेर्नुहोस् नेपालको बाटो कस्तो बाटो छ। यो नेपालको बाटो यो 24 घन्टा एकदम बिजी भइराख्ने बाटाहरू यस्ता छन्। यहाँ यो बाटाहरूमा सरकारले पनि केही गर्दैन। यस्तो तरिकाले बाटाहरू बनेका छन्, पुरै खाल्टाखुल्टी, जहाँ पानी जमेको छ। पिच बाटोमा पानी जम्यो भने पिच बाटो एकदम छिटो चाहिँ भत्किन्छ। हजुर साथीहरू, अहिले हामी त्रिशुली पनि आइपुगेका छौँ। त्रिशुली पानी उर्लेको छ, माथि माथिसम्म आएको छ त्रिशुलीको पानी। यसरी नै हाम्रो यात्रा चाहिँ चलिरहेको छ। बाटो चाहिँ अलि खराब नै लाग्छ। मुगलिङसम्म बाटो चाहिँ त्यति राम्रो भएको अवस्था छैन रहेनछ। यो त्रिशुली यस्तो उर्लेर आएको छ। पारी पारी डाँडाहरूमा पुरो कुहिरोले ढाकेको छ, सबै कुहिरोले ढाकेको छ। यस्तो छ यो। ल हेर्नुहोस्, रमणीय छ। हुन त प्रायः जसो सबै साथीहरूले मैले कतारबाट भ्लगहरू बनाउँदाखेरि सबै एउटै किसिमका भ्लगहरू भयो भन्नुहुन्थ्यो। अहिले चाहिँ केही फरक किसिमको म नेपाल आएको कारणले गर्दाखेरि भ्लगहरूमा चाहिँ नेपालीपन अथवा हरियाली पनि देखिनेछ, डाँडा काँडा यावत कुराहरू पनि देखिन्छ। अहिले हामी चाहिँ खाना खाने ठाउँ आइपुगेका छौँ र यहाँनिर चाहिँ यो हाम्रो माइक्रो बसले, माइक्रोले चाहिँ भर्दैछ। यो बिजुलीबाट चल्ने गाडी भएको कारणले गर्दाखेरि यसमा चाहिँ उ गर्दैछ। र हामी अब खाना खाने तयारी र खाना खाइसकेर पनि अब हिँड्ने तयारीमा छौँ। भिडियो लामो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो लु गरेको छु। ल हेर्नुहोस् त्रिशुली बाटो पनि यस्तो छ। यो गाडी हिँड्नको लागि त्यस्तै यहाँनिर चाहिँ पुलिसको भेनहरू बसिराखेको छ। यो सायद तल त्रिशुली माथि चाहिँ यो कृष्णवीर वरिपरि भएको कारणले गर्दाखेरि ल पारीको डाँडो यस्तो राम्रो रमणीय छ। हजुर साथीहरू यस्तै छ है। कतै गाडी बिग्रेर यो पक्कै पनि यो बिजुलीबाट चल्ने गाडी भएको कारणले गर्दाखेरि धक्का मार्दैछन्, त्यसको सकिएर करेन्ट सकिएर हुनसक्छ। यस्तो रमणीय ठाउँहरू पारी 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 डाँडा काँडाहरू अन्त कुहिरो ढाकेको भए तापनि राम्रै देखिएको छ। यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यस्तै वान बेटले चाहिँ हाम्रो गाडी अगाडि बढिरहेको छ, बढ्दैछ। हजुर हेर्नुहोस् रमणीय ठाउँहरू। हुन त यो प्रायः जसो काठमाडौँबाट मनोकामना माताले हामी सबैको रक्षा गरून्।
यो साथी हो, यो चाहिँ मनोकामना।
मनोकामनामा आइपुग्यो।
मनोकामना माताले हामी सबैको रक्षा गरौँ।
मनोकामना कति सकिएको अवस्था छ। हरियाली, त्यो हरियाली चाहिँ लगभग 2.5 वर्ष पछाडि म यो हरियाली देख्दैछु। यसरी नै हाम्रो गाडीले रफ्तार लिँदैछ। विभिन्न भिडियो धेरै लामो थियो र कतिपय ठाउँहरू कतिपय दृश्यहरू मैले काटेको छु। काट्नुपर्ने बाध्यता पनि हो, किनकि भिडियो लामो हुन्छ। भिडियो धेरै लामो पनि त्यति ठिक हुन्न भनेर मैले काटेको छु। हेर्नुहोस् यहाँहरूले। अगाडिको सिटमा बस्नु पाएको भए सायद अझै भिडियो अझ राम्रो हुन्थ्यो। र मलाई एउटा के खुसी लाग्यो भनेदेखि यो बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ है। यो माथिबाट यसलाई चाहिँ बसिएछ, बाटो चाहिँ राम्रो बनाएको रहेछ। हजुर साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो कस्तो लाग्छ, राम्रो या नराम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। हस्त नमस्कार।